नमस्ते साथीहरू, गुड मर्निङ एभ्रिवान। 2083 3 महिना तपाईँको 19 गते चारवटा भ्याकेन्सी एनाउन्स भइसकेको छ। के के त भन्दाखेरि म तपाईँलाई जानकारी दिनेछु। एउटा छ राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, अर्को तपाईँको कृषि सामग्री कम्पनी लिमिटेड, अर्को छ तपाईँको राष्ट्रिय बीमा कम्पनी लिमिटेड, अर्को छ राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड है। यी चारवटा ठाउँले यहाँ देख्न सक्नुहुनेछ तपाईँको 2083 3 महिना 19 गते भ्याकेन्सी खोलेको छ है। यसमा चाहिँ तपाईँ कुन ठाउँमा भर्न योग्य हुनुहुन्छ त्यो सम्पूर्ण जानकारी चाहिँ म एउटै भिडियोमा दिने नै छु। योभन्दा पहिला चाहिँ यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु है, सब्सक्राइब गर्नुहोला र यदि भिडियो मन परे लाइक कमेन्ट गर्नुहोला। म यसमा सम्पूर्ण प्रक्रिया अनलाइन दरखास्त फार्मसम्म चाहिँ सबै कुरा सिकाउने नै छु। तपाईँ यदि के को तयारी गर्दै हुनुहुन्छ, राष्ट्रिय वाणिज्य बैंक, राष्ट्रिय जीवन बीमा अनि कृषि कम्पनी लिमिटेडको है, एकदमै अपर्च्युनिटी छ। धेरै ठुलो मात्रामा चौथो तहदेखि सातौँ तहसम्म चाहिँ भ्याकेन्सी खुल्या छ। सम्पूर्ण जानकारी ल्याउँ एउटै भिडियोबाट है। तिनटै भ्याकेन्सीको पहिला जाउँ हामी राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको चाहिँ तपाईँको के के मागिया छ त भन्दाखेरि चाहिँ यहाँ हेर्नु त, केका र सो अन्तर्गतका कार्यालयको लागि तह 9को है, तह 9का 8औँ 7औँ 6 सबभन्दा तपाईँहरूले भर्न मिल्ने भनेको चाहिँ छैटौँमा छ। यसमा भन्दा पनि धेरै साथीहरूले भर्न मिल्ने भ्याकेन्सी भनेको यो हो, यो है पाँचौँ तह। यसको लागि राष्ट्रिय वाणिज्य बैङ्कमा जागिर खानलाई सेलेरी धेरै हुन्छ। जागिर खानलाई के चाहिन्छ भन्दाखेरि चाहिँ कति योग्यता चाहिन्छ भनेर म त्यो पनि अन्त्यतिर भन्ने नै छु है। यो तपाईँको खुल्लामा मात्र 5 जना मागिया छ, यहाँ हेर्न सक्नुहुनेछ, खुल्लामा 5 जना मागिया छ। त्यसै गरी वरिष्ठ सहायक कानुनमा चाहिँ तपाईँको प्रशासन कानुनमा चाहिँ तपाईँको 1 1 मागिया छ, खुल्लामा 1, उसमा कानुनमा पनि 1 मागिया छ। त्यसै गरी यो चाहिँ तपाईँको वरिष्ठ सहायक नगद प्रशासनमा चाहिँ यो सातै प्रदेशहरूमा है 1 1 2 2 जना गरेर यहाँ तपाईँ कुन प्रदेशबाट भर्न चाहनुहुन्छ त्यो चाहिँ पछि गर्छ, सिलेक्ट गर्नुपर्छ आफूले भर्दाखेरि है। यहाँ चाहिँ सातै प्रदेशको ठाउँको नगद वरिष्ठ सहायक चाहिँ मागिया छ। त्यसै गरी अर्को चाहिँ वरिष्ठ सहायक सूचना प्रविधि चाहिँ प्रशासन सूचना विधि, यसमा चाहिँ 17 जना मागिया छ है। यहाँ हेर्न सक्नुहुन्छ 17 जना मागिया छ है साथीहरू, 17 जना मागिया छ। तपाईँ खुल्ला मधेसी दलित के हुनुहुन्छ यहाँ हेरेर टक्क त्यहाँ भर्नु होला है। खुल्ला दलित पछि अपाङ्ग के हुनुहुन्छ त्यो भरेर चाहिँ सिलेक्ट गर्नु होला। त्यसै गरी यसको लागि योग्यता के चाहिन्छ भन्दाखेरि चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कमा एकदमै स्थायी जागिर हो, तपाईँहरूलाई थाहा नै छ। यसमा चाहिँ जागिर खानको लागि शैक्षिक योग्यता कति चाहिन्छ भनेर चाहिँ हामी डिस्कस गरौँ। शैक्षिक योग्यताको कुरा गर्नुपर्दा तपाईँको यहाँ वरिष्ठ प्रबन्धक यो भन्दा तपाईँहरूलाई म यो सबै साथीहरूले भर्न मिल्ने भनेको तपाईँको जुन यो प्रशासन वरिष्ठ सहायक पाँचौँ तहको छ त्यसमा हो। यसमा चाहिँ वाणिज्य शास्त्र अनि चाहिँ मानव विधितर्फ चाहिँ अर्थशास्त्र मूल विषय लिई स्नातक उपाधि प्राप्त गरेको। अर्को भनेको चाहिँ वरिष्ठ सहायक कानुनमा चाहिँ स्नातक भनेको छ। फेरि वरिष्ठ सहायक सूचना प्रविधिमा चाहिँ कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषय स्नातक उपाधि गरेको हुनु पर्यो भनेको छ है। त्यसमा पनि स्नातकै भनेको छ है। अनि त्यसमा त्यस्तो भन्यो भनेपछि अब चाहिँ यसमा चाहिँ स्नातक उत्तर चाहिँ पास गरेको हुनु पर्यो। धेरैजना साथीहरूलाई चाहिँ लाग्यो होला +2 10 पास, त्यसको लागि पनि छ है यता। अब चाहिँ त्यसको लागि चाहिँ म यो उसमा गएँ कृषि सामग्री कम्पनी लिमिटेडमा। यसमा चाहिँ यहाँ हेर्नु, यसमा मिति आजै खुलेको 2083 3 महिना 19 गते नै यो पनि दरखास्त फारम आह्वान गरे हो। यसमा चाहिँ तपाईँको के के छ त भन्दाखेरि चाहिँ यहाँ हेर्नु त, यसमा प्रबन्धक है अधिकृत प्रथम श्रेणी 5 जना मागेको छ, तपाईँको अधिकृत द्वितीय श्रेणी 5 जना मागेको छ।
धेरैजना साथीहरूले भर्न मिल्ने भनेको वरिष्ठ सहायक र वरिष्ठ सहायक कृषि प्राविधिक हो। यो वरिष्ठ सहायकमा चाहिँ प्रशासनमा 3 जना मागेको छ है। अनि चाहिँ प्राविधिकमा चाहिँ तपाईँको प्राविधिकमा 3 जना मागेको छ है, 3 जना मागेको छ। त्यसै गरी अर्को यसमा चाहिँ आन्तरिक प्रतियोगिता र खुल्ला समावेश भनेको छ। यो चाहिँ तपाईँ कार्यक्षमताको मूल्याङ्कनद्वारा हो बढुवा। यो चाहिँ तपाईँको आन्तरिक र खुल्ला भनेको छ। खुल्लाको लागि चाहिँ खुल्ला 15 दिन 21 दिनभित्र कम्पनीको अनलाइनमा यसमा चाहिँ गएर चाहिँ फर्म भर्नुपर्ने हुन्छ है। तपाईँको यसमा चाहिँ अधिकृत प्रशासन लेखा सहायक प्रबन्धक अधिकृत तृतीय तह भनेको छ। त्यो सबै साथीहरूले भर्न मिलेको वरिष्ठ सहायकमा हो, यो प्रशासनमा है। यसमा चाहिँ आन्तरिक प्रशासन भनेको छ है। एकछिन, ए यहाँ चाहिँ हो सहायक प्रशासन चौथो तहमा चाहिँ तपाईँको खुल्ला 2 जना, मधेसी 1 जना, पछि 1 जना, खुल्ला 1 जना भनेको छ। यसमा चाहिँ जस्ट तपाईँ यहाँ हेर्नु त, जस्ट 10 पास एससी भनेको छ है। 10 पास हुनुहुन्छ भने भर्न मिल्यो है। अनि कम्प्युटर सहायक द्वितीयमा चाहिँ तपाईँको दलित 1 जना, विविधमा चाहिँ दलित 1 जना, एससी वा सोसर उत्तीर्ण गरी, एससी वा उत्तीर्ण गरी रजिस्ट्रेसन संस्थाबाट कम्तीमा 6 महिना कम्प्युटर तालिम प्राप्त गरेको हुनु पर्यो भनेको छ है। यसमा चाहिँ दलित मात्र भनेको छ 1 जना। अनि सहायक प्राविधिक कृषि एकतर्फ भनेको चाहिँ यो चाहिँ तपाईँको जेठे त्यो यस प्राविधिकतर्फ पढेको हुनु पर्यो। खुल्लामा 1 जना माग गरेको छ है। यसमा चाहिँ यस्तो भनेको छ साथीहरू। त्यसै गरी अर्को भनेको चाहिँ यसमा योग्यता चाहिँ मैले भनिहालेँ, दरखास्त मिति चाहिँ 21 दिनभित्र, आजका दिनदेखि 21 दिनभित्र दिनुपर्ने हुन्छ। सो अर्को भनेको चाहिँ भ्याकेन्सी अर्को छ तपाईँको राष्ट्रिय बिमा कम्पनीमा। राष्ट्रिय बिमा कम्पनीमा चाहिँ आज हेर्नु त 3 महिना 19 गते नै हो राष्ट्रिय बिमा कम्पनीको। यसमा चाहिँ के मागेको छ त भन्दाखेरि चाहिँ यसमा पनि यो वेबसाइटमा गएर फर्म भर्न सकिन्छ। यसमा चाहिँ तपाईँको प्रशासन 8औंदेखि 6औं, धेरैजना साथीहरूले भर्न मिल्ने भनेको यो चौथो तह हो है। यसमा डिस्कस गर्छु म, अन्यमा गरेन। चौथो लेखामा चाहिँ 8 जना मागेको छ प्रशासन लेखा। अनि यहाँ तपाईँ दलित महिला के हुनुहुन्छ त्यो चाहिँ आफै भर्नु होला है। तपाईँ केमा पर्नुभयो, एकदमै राम्रो छ। प्राविधिकको पनि मागेको छ, यहाँदेखि प्राविधिक हो है, प्राविधिकको लागि यहाँदेखि मागेको छ यो प्राविधिकको लागि। यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ विज्ञापन पदका लागि दरखास्त दस्तुर 800 र थप प्रत्येक समावेशी समूहको लागि 200 तिर्नुपर्ने छ भनेको छ है। यसमा चाहिँ तपाईँको यो आवश्यक न्यूनतम योग्यता भनेको चाहिँ परीक्षाको किसिम चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ परीक्षाको किसिम चौथो तहको पदमा लिखित कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्ता तथा अन्य सबै पदको लिखित र अन्तर्वार्ता हुनेछ भनेको छ। तपाईँको चौथो तहको पदको लागि चाहिँ लिखित कम्प्युटर सिप परीक्षण र तथा अन्तर्वार्ता हुनेछ। अन्यको लागि लिखित र अन्तर्वार्ता मात्र हुनेछ। साथै प्रशासन चौथो तह सहायक पदको हकमा पाठ्यक्रममा उल्लेखित संस्थाको खुल्ला प्रतियोगिता परीक्षाका लागि प्रथम पत्र संयुक्त र द्वितीय पत्र राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडको स्वीकृत पाठ्यक्रम अनुसार छुट्टै हुनेछ भनेको छ। प्री टेस्ट भन्ने छ नि, प्री टेस्ट हो, त्यो पास गर्यो भने मात्र यो चौथोमा भर्न मिल्छ है, त्यो भने हो। अनि योग्यता भन्दाखेरि चाहिँ योग्यताको कुरा गर्नुहुन्छ भने सहायक चौथो तहमा चाहिँ तपाईँको यहाँ हेर्नु त मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँको स्नातक वा सोसर उत्तीर्ण गरेको हुनु पर्यो भनेको छ है। प्राविधिक तर्फ सहायक स्तर द्वितीय श्रेणी वा चौथो सरको एकमा पूर्व योग्यता परीक्षा उत्तीर्ण भई प्रमाणपत्र जारी गरेको मितिले एक वर्षभित्र सो पदमा दरखास्त पेश गर्न सम्भाव्य उम्मेद्वार हुनु भएकोले मान्य अवधि प्रमाणभित्रको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भनेको छ है। यो प्राविधिकको चाहिँ तपाईँको बीमाङ्कन विषयमा चाहिँ तपाईँको स्नातक गरेको हुनु पर्यो है, त्यसमा भनेको छ। अर्को खुलेको छ राष्ट्रिय वाणिज्य बैंक भन्यो, यो मैले भनिहालेँ। कृषि सामग्री कम्पनी भनिहालेँ, राष्ट्रिय यो पनि तपाईँको भनिहालेँ क्या हो, राष्ट्रिय बिमा कम्पनी लिमिटेड। एक एकजना गरेर चाहिँ तपाईँको राष्ट्रिय बिमा कम्पनी लिमिटेड, राष्ट्रिय जीवन बिमा भने कि भनेन साथीहरू, यो चाहिँ राष्ट्रिय जीवन बिमा कम्पनी, जीवन बिमा कम्पनी भनिहालेँ, राष्ट्रिय बिमा कम्पनी भनेको छैन भने यहाँ हेर्नु है, यसमा पनि तपाईँको पाँचौँ तह खुल्ला भनेको छ। पाँचौँ तहमा चाहिँ तपाईँको के छ भन्दाखेरि स्वास्थ्य सहायक पाँचौँ तह मान्यता हेल्थ असिस्टेन्ट चाहियो भनेको छ। सूचना प्रविधिमा चाहिँ सहायक एकको चाहिँ तपाईँको मान्यता प्राप्त शिक्षण संस्था सूचना प्रविधि बिसिए बिसिआई त्यो पास गरेको हुनु पर्यो भनेको छ। अनि प्रशासन सहायक खमा चाहिँ 3 जना मान्यता शिक्षण संस्था लेखा मुख्य विषय लिई 10+2 पास गरेको हुनु पर्यो भनेको छ है। यसमा चाहिँ तपाईँको यो चाहिँ चौथो तहको लागि भयो। कृषि प्राविधिक भनेको छ, यसमा चाहिँ पनि भइहाल्यो है। तपाईँ कुन भित्र पर्नुभयो, कुनमा भर्नुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नुहोला। र साथीहरू यदि तपाईँ भर्नलाई यो फर्म चाहिँ कसरी भर्ने भनेर कन्फ्युज हुनुहुन्छ भने त्यो चाहिँ कमेन्टमा कमेन्ट गर्नुहोला र हामी तपाईँको कमेन्ट पक्कै पनि रिप्लाई लिएरै आउनेछौँ। फर्म भर्ने भिडियो कुन कम्पनीको भर्न खोज्दै हुनुहुन्छ, राष्ट्रिय जीवन बीमा कम्पनी वा राष्ट्रिय वाणिज्य बैंक, तपाईँ केमा भर्नुहुन्छ, कुन तहको लागि, तपाईँ त्यसको पाठ्यक्रम वा जुनसुकै विषय चाहिए पनि त्यसको चाहिँ कमेन्ट गर्नुहोला, हामी अवश्य नै रिप्लाई दिनेछौँ। हस्त, धन्यवाद है।